नमस्कार, के तपाईलाई टाइपिङ गर्न समस्या भइरहेको छ? यदि त्यस्तो समस्या छ भने आज म तपाईलाई बोलेर सजिलै टाइप हुने आइडिया सेयर गर्न गइरहेको छु। आउनुहोस् सिकौँ कसरी बोलेर सजिलै टाइप गर्न सकिन्छ यो भिडियोबाट। सर्वप्रथम यहाँहरू गुगल क्रोम अथवा एउटा कुनै ब्राउजरमा जानुहोला र त्यहाँ गएर सर्च बारमा अथवा माथि एड्रेस बारमा docs docs.google.com टाइप गरेर इन्टर गर्नुहोला। त्यसपछि यो गुगल डक्स खुल्नेछ। त्यसपछि ब्ल्याङ्क डकुमेन्टमा जानुहोला अथवा यहाँले पहिले काम गरिरहेको कुनै डकुमेन्ट छ भने रिसेन्ट डकुमेन्टमा गएर पनि खोल्न सक्नुहुन्छ। त्यहाँ गइसकेपछि माथि विभिन्न यो अप्सनहरू यहाँले देख्न सक्नुहुन्छ, यो मेनुहरू देख्नुहुन्छ, file, edit, view, insert, format, tools। त्यो मध्ये तपाईँ यो टुल्समा जानुहोला। टुल्समा गइसकेपछि यहाँ टुल्समा क्लिक गरिसकेपछि यहाँ तल तपाईँहरूले भोइस टाइपिङ भन्ने अप्सन देख्नुहुन्छ। भोइस टाइपिङ, यहाँ सर्टकट की पनि दिएको छ, Ctrl+Shift+S। यो भोइस टाइपिङमा क्लिक गरिदिनुहोस्। त्यसपछि छेउपट्टि एउटा यस्तो माइक्रोफोन देख्न सक्नुहुनेछ। यहाँ इङ्ग्लिस युएस देखेको छ। यदि तपाईँले यसलाई क्लिक गरेर बोल्नुभयो भने इङ्ग्लिसमा नै टाइप हुन्छ। हेलो, नमस्ते, how are you? यहाँ इङ्ग्लिसमा टाइप भएको छ। अब तपाईँलाई यदि नेपालीमा टाइप गर्नु छ भने चाहिँ ल्याङ्ग्वेज चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ यसको छेउमा एउटा ड्रप डाउन मेनु छ, त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि तल नेपाली कहाँ छ खोज्नु होला। यहाँ अरबी भाषाभन्दा तल नेपाली लेखेको छ, यहाँ नेपालीमा क्लिक गरिदिनुहोस्। अब फेरि माइक्रोफोनमा क्लिक गर्नु। माइक्रोफोनमा चाहिँ यदि रातो रङको आएपछि चाहिँ बोल्नुभयो भने तपाईँले बोलेको टाइप हुन्छ। यहाँ क्लिक गर्नुहोस्। नमस्कार, मैले बोलेको कुराहरू नेपालीमा टाइप भइरहेको छ। अब तपाईँहरूले पनि यसरी नै बोलेर टाइप गर्नुहोला। धन्यवाद। धन्यवाद। आजको यो भिडियोलाई ध्यानपूर्वक हेरिदिनु भएकोमा सम्पूर्णमा धन्यवाद सहित उत्सुक च्यानलसँग जोडिनुहोला। धन्यवाद।